अहिलेको युग भने विज्ञान र प्रविधिको युग हो, हैन? बिना विज्ञान र प्रविधि बिना कुनै पनि काम गर्न सम्भव छैन। आधारशिला भनेको नै विज्ञान र प्रविधि हो। यति हुँदाहुँदै, यति अवसर हुँदाहुँदै पनि अब अहिलेको अवस्थामा कतिपय विद्यार्थीहरू त्यसको सदुपयोग गर्न जानिराखेका छैनन्, हैन? त्यसलाई सदुपयोग गर्नुपर्ने, त्यसप्रति प्रेरित हुनुपर्ने, त्यस्तै गरी तपाईँको चाहिँ नयाँ नयाँ कुराहरूको लागि अनुसन्धान क्रिएटिभ हुनुपर्ने।
नमस्कार, कार्यक्रम सुदूर संवादको आजको विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म बिना शाही। कार्यक्रममा विशेषतः हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग समय सान्दर्भिक संवाद गर्दै आइरहेका छौँ र यसै क्रममा आज हामीसँग संवादको लागि स्टुडियोमा हुनुहुन्छ सुदूरपश्चिम प्रदेशकै अग्रणी शैक्षिक संस्थासँग एउटा उत्कृष्ट क्याम्पसको रूपमा स्थापित भइसकेको ऐश्वर्या मल्टिपल क्याम्पसका क्याम्पस प्रमुख आज हामीसँग हुनुहुन्छ धर्मदेव भट्ट। विशेष गरी आज हामी उहाँसँग क्याम्पसमा भइरहेका शैक्षिक गतिविधि, पछिल्लो समयको शैक्षिक परिवेश सँगसँगै वर्तमान शिक्षाको अवस्थामा नै हामी विशेष केन्द्रित रहेर उहाँसँग संवाद गर्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिले हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। सर, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
हजुर, जस्तो पछिल्लो समय अब शिक्षाको कुरा पनि हामी जोड्दै जानेछौँ होइन, पछिल्लो समयको परिवेशलाई।
हजुर।
सबैभन्दा पहिले अब हाम्रो क्याम्पसकै विषयमा विशेष केन्द्रित रहौँ। केमा व्यस्त हुनुहुन्छ हाम्रो ऐश्वर्या मल्टिपल क्याम्पसमा व्यस्त छ?
अहिले हामी भर्खरै चाहिँ नयाँ भर्ना त्रिभुवन विश्वविद्यालयले बीएससी बीबीएस प्रथम वर्षको नयाँ भर्ना आह्वान गरिसकेपछि हामीले चाहिँ प्रवेश परीक्षा पनि लियौँ र हिजो चाहिँ बीएससीको प्रवेश परीक्षा र अहिले केही सिटहरू खाली भएको अवस्थामा अन the स्पोटमै हामीले इन्ट्रान्स लिएर पास हुनेलाई हामीले भर्ना प्रक्रियामा लगिराखेका छौँ।
हजुर,
त्यो एकातिर छ भने अहिले त्योभन्दा बढी हाम्रो फोकस भनेको अब हामीले जो क्युए 2076 सालमा विश्वविद्यालय अनुदानबाट आयोगबाट हामीले क्युए प्राप्त गरेका थियौँ। करिब 5 वर्ष यो भाद्र 15 गते 5 वर्ष पुरा भइसकेको कारणले अब हामी सेकेन्ड साइकलमा दोस्रो क्युएको लागि लागिराखेका छौँ। त्यसमा हाम्रा विभिन्न 9वटा सेलहरू छन्, त्यसका सेलका संयोजक साथीहरू, सदस्य साथीहरू अब कसरी छिटोभन्दा छिटो दोस्रो साइकल यानि कि सेकेन्ड क्युएका प्राप्त गर्न सक्ने भनेर हाम्रो टिम पुरा प्राध्यापक कर्मचारीहरू अहिले खास गरी सेकेन्ड साइकलमा लागि हामी केन्द्रित रहेका छौँ।
आशा गरौँ सफलता यहाँहरूलाई मिलोस्, शुभकामना पनि छ।
धन्यवाद।
हजुर, सो यो सँगै हामी क्याम्पसका अन्य विषयवस्तु पनि यहाँसँग जोड्दै जानेछौँ होइन। त्योभन्दा पहिले म यो विज्ञान प्रविधिको युगमा भनौँ, एउटा प्रतिस्पर्धात्मक युगमा शिक्षा बिना सफलता प्राप्त गर्न सक्छु भन्ने एउटा कोरो कल्पना मात्रै हो। तर पनि यो बीचमा भनौँ एउटा विद्यार्थीहरू यति थाहा हुँदाहुँदै पनि एउटा अध्ययनशील हुन, एउटा अनुशासित हुन र व्यावहारिक हुन दिनानुदिन घट्दै गइरहेका छन्।
अवश्य
उहाँहरूको सोचमा त्यो छैन। यो खासमा यहाँको विज्ञताले, यहाँको अनुभवले के भेटाउँछ कारण?
यो यहाँलाई धेरै धेरै धन्यवाद, राम्रो प्रश्न गर्नुभयो। अब यो पछिल्लो समय अहिलेको युग भने विज्ञान र प्रविधिको युग हो, होइन? बिना विज्ञान र प्रविधि बिना कुनै पनि काम गर्न सम्भव छैन। आधारशिला भनेको नै विज्ञान र प्रविधि हो। यति हुँदाहुँदै, यति अवसर हुँदाहुँदै पनि अब अहिलेको अवस्थामा कतिपय विद्यार्थीहरू त्यसको सदुपयोग गर्न जानिराखेका छैनन्, होइन? त्यसलाई सदुपयोग गर्नुपर्ने, त्यसप्रति प्रेरित हुनुपर्ने, त्यस्तै गरी तपाईँको चाहिँ नयाँ नयाँ कुराहरूको लागि अनुसन्धान क्रिएटिभ हुनुपर्ने सट्टा पछिल्लो समय के देखिरहेछ भने त्यसप्रति भन्दा पनि कतिपय कुरा मेरो जिम्मेवारी यो हो भन्दा पनि गैर जिम्मेवार रूपमा कतिपय विद्यार्थीहरू चासो नदिएको अवस्था देखिएको छ। यो हामी सबैका लागि, राष्ट्रका लागि दुर्भाग्य हो। अब खास गरी के हुनुहुन्छ, जब विद्यार्थीहरू म केही गर्छु भन्ने भावना हुन्छ र रचनात्मक रूपमा हामी केही गर्छौँ, हाम्रो उद्देश्य पढ्नु र आफ्नो करियर बनाउनु हो। र अहिले खास गरी विश्व जगतमा हेर्ने हो भने टेक्नोलोजी कुराहरू छन्। अब अहिले धेरै कुरा टेक्नोलोजीमै तपाईँ हामीले देख्न सक्नुहुन्छ र यहाँलाई थाहा छ अहिलेको अवस्थामा त प्रायः धेरै गुरुहरू नभए पनि हुनसक्छ। राम्रो स्टुडेन्टले यो तपाईँको प्रविधिबाट नै धेरै कुराहरू सिक्ने र सिकाउने अवसर पनि अहिलेका विद्यार्थीहरूलाई छ भन्ने हाम्रो पालामा त त्यो थिएन। हामी त सिलौटदेखि तपाईँ सुन्नुभयो होला, खडी सिलौट भन्ने हुन्थ्यो, त्यहाँबाट हामी सुरु गरेको होइन।
हो हो, हजुर हजुर,
तर अहिले त यो अवसर त छ नि, तर यसको पछाडि धेरै कुराहरू छन्। अहिले त्योसँग नजिक सम्बन्धित नहुनु, त्यसप्रति चासो नबढ्नु, गैर जिम्मेवार हुनु भने यो केवल कलेजको मात्र दोष चाहिँ नभइकन खास गरी पहिलो अभिभावक भने त, पहिलो पाठशाला भने त अभिभावक हो नि।
हो हो हो,
अनि अभिभावकको पनि कमी कमजोरी, प्यारेन्ट्सको पनि कमी कमजोरी त्यहाँ देखिन्छ। जस्तो खास गरी मेरो छोराछोरी के गरिरहेछन् होइन, जुन लक्ष्य उद्देश्य हामीले लिएका थियौँ त्यो पुरा गर्न सक्छन् कि सक्दैनन्, अथवा गलत ट्र्याकमा गएका छन् कि, या गएको छ भने त्यसलाई चाहिँ अलिकता काउन्सिलिङ गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, फिडब्याक दिनुपर्ने सट्टा चासो चाहिँ मैले कम चाहिँ देखेको छु होइन।
हो, हजुर,
अब नजिक जोडिए पनि प्रविधिसँग जोडिनुपर्छ, तर यसको सही सदुपयोग गर्नुपर्ने ठाउँमा दुरुपयोग बढी देखिया छ।
दुरुपयोग भइराखेको छ।
अहिले सबभन्दा चुनौती कुरा चाहिँ यो छ।
हजुर, जस्तो यो बीचमा एउटा विद्यार्थी पलायनको कुरालाई पनि मैले यहाँसँग जोडिहालेँ होइन।
हजुर,
तपाईँ स्वयं आफै पनि हाम्रो ऐश्वर्या मल्टिपल क्याम्पसको कुनै पनि कक्षा कोठामा गएर विद्यार्थीहरूलाई प्रश्न गर्नुभयो, विद्यार्थीको जमातमा उभिएर प्रश्न गर्नुभयो भने कतिपय विद्यार्थीले खुलेरै भन्लान् आफ्टर +2 अर्थात् ब्याचलर्स म विदेश जान्छु। कतिपय विद्यार्थीले भलै खुलेर भन्न नसक्लान् तर आफैले आफूलाई मनले मनलाई उत्तर देलान् नै मेरो सपना विदेश नै जानेछ।
विदेश।
एउटा विद्यार्थीले आफ्नो देशमा भविष्य देख्न नसक्नु, आफ्नै देशमा केही गर्न सक्छु, एउटा अवसरको खानी सिर्जना गर्न नसक्नुमा खासमा अवसरै नभएको हो कि अवसर सिर्जना गर्न सक्ने शिक्षा नभएको हो, के भेटाउनु?
अब अहिलेको अवस्था हेर्ने हो भने यहाँले भने जस्तै कतिपय कलेजहरू धेरै बन्द हुने अवस्थामा पनि देखे, तपाईँलाई पनि थाहा छ।
हो, हजुर,
र 12 क्लासका विद्यार्थीहरू बिदाई गरिरहने बेला अब हामी सियो अगेन फेरि भेटौँला होइन, तपाईँको फल्ना ठाउँमा भेटौँला, खाडी मुलुकका कुनै विदेशका देशहरूका नाम लिएर त्यहाँ चाहिँ शुभकामना आदान प्रदान, आफ्ना विचारहरू आदान प्रदान गरेको कुरा यहाँले पनि सुन्नु भएको छ, यथार्थ पनि हो यो भने यो त्यो 12 पढेको बच्चालाई अब नेपालमा सम्भावना छैन, अब यहाँ कुनै किसिमको चाहिँ त्यस्तो रोजगार दिने त्यस्तो शिक्षा छैन र हामीले बाहिर नै जानुपर्छ, बाहिरै पढ्नुपर्छ र सम्भावना बाहिर नै छ र यहाँ पढ्ने माहौल छैन भन्ने किसिमको एक किसिमको सन्देश, एक किसिमको सोच ती विद्यार्थीमा पलायो है।
हो, हो, हजुर, हजुर, हो, हो,
त्यो पलाइरहँदा यहाँले हेरे जस्तै अहिले मेचीदेखि महाकालीसम्म चाहे त्यो प्राइभेट कलेजहरू हुन्, चाहे हामी जस्ता कम्युनिटी कलेज होस् या आङ्गिक कलेज हो भने विद्यार्थीको बाहिरिने क्रम टु मस्ट धेरै देखियो होइन। जस्तो मैले अघि भने एउटा कलेजबाट तपाईँको चाहिँ विद्यार्थी अनुपात जति भर्ना भएको छ त्यसको तपाईँको चाहिँ 40% विद्यार्थी बाहिरिएका छन्, रनिङ लेटर लगेर गइरहेका छन्। अब यो भइरहँदा यो दोष केवल बाहिरिने पक्षलाई मात्र होइन है, कतिपय रहरले गएका होलान्, तर कतिपय त कुनै सम्भावना छैन, यहाँ अवसर छैन, हामीले सोचे जस्तो एजुकेसन छैन, सोचे जस्तो रोजगारी छैन, के गर्ने त हामीले जानुपर्छ भनेर केही रहरले गए पनि धेरै त बाध्यताले पनि गएका छन्।
बाध्यताले एकदमै, हजुर,
मेरो व्यक्तिगत अनुभव हो। अब यो कुरालाई रोक्नका लागि यसको लागि के हुन्छ, राज्य पक्ष सजग र सतर्क हुनुपर्छ। किनभने यो जानु र देश रित्तिनु भने त दुर्भाग्य हो नि। तपाईँले राम्रो घर बनाउनु भएको छ है, एउटा घर छ, अब त्यो घरमा सदस्यतै रहेन भने त्यो घरको सुन्दरता, त्यो घरको महत्त्व त रहँदैन नि। त्यो घरको सुन्दरता र त्यो घरको महत्त्व जब त्यो घरभित्र मान्छे बस्दछन् हो। त्यस्तै गरी आज देशमा तपाईँ एउटा दक्ष जनशक्ति के गरौँ भन्ने युवाहरू, किनभने देश त युवाको हातमा रहनुपर्ने हो नि त होइन, युवाहरू नै आज भविष्य बनाउने एउटा भिजनरी, हामी के गर्न सक्छौँ होइन।
हो, हो, भविष्य बनाउने भविष्यको कर्णधारै युवा हो, हो, हजुर,
आज जति पनि तपाईँले परिवर्तन देख्नु भएको छ सबै युवाहरूले नै त हो त नेपालमा देखिया छ नि त। तर त्यो शक्ति बाहिर जानु भने हाम्रा लागि दुर्भाग्य र चिन्ताको विषय हो। तपाईँ हामी सबैका राष्ट्रका लागि पीडाको विषय र दुर्भाग्य र चिन्ताको विषय हो। यसलाई रोक्नका लागि तपाईँ हाम्रो बहस आफ्नो ठाउँमा होला, अब यसले कतिको चाहिँ मिनिङ राख्छ होइन, तर यसलाई रोक्ने हाम्रोभन्दा पनि राज्य पक्ष, राजनीतिक दलले एउटा ठोस नीति ल्याउनुपर्छ।
हो,
शिक्षा नीतिमा परिवर्तन गर्ने हो कि, रोजगारमूलक कार्यक्रम ल्याउने हो कि, अथवा के एउटा माइक्रो लेभलबाट अध्ययन गर्नु पर्यो, किन why they are going outside, किन गइरहेछन् त, त्यो किसिमको अध्ययन छलफल निकाल्नुपर्छ, निष्कर्ष निकाल्नुपर्छ र यो कारणले गइरहेछन्, यो सम्भावना हामी हाम्रो देशमा छ, यानि कि एजुकेसन सिस्टममा चेन्ज गर्ने हो कि, या कुनै तपाईँको चाहिँ विभिन्न सेक्टरको इन्डस्ट्रियलाइजेसन व्यापारको चाहिँ विस्तार गर्ने हो कि, या विभिन्न सेक्टरमा हामीले के चेन्ज गर्नुपर्छ कि भनेर एनालाइसिस गरेर हामीले रोक्न सक्यौँ भने यो केही हदसम्म नियन्त्रण हुन सक्छ। तर अहिले यसो सिनारियो हेर्दाखेरि हामी सबै चिन्तित छौँ होइन।
हो, एकदमै।
तपाईँ देख्न सक्नु भएको छ, तपाईँ यत्रो चाहिँ सबै ठाउँमा बुझ्नु भएको छ, इन्टरभ्यू लिइराख्नु भएको छ, स्वयं देख्नु भएको छ, तपाईँ स्वयं विद्यार्थी। त्यो भएको कारणले मलाई पनि एउटा चिन्ता के छ भने जुन विद्यार्थी अनुपात विभिन्न कलेजहरूमा जो एउटा स्टुडेन्ट नम्बर अफ स्टुडेन्ट थियो त्यो चाहिँ अहिले छैन र रोक्ने अवस्था पनि हामीले काउन्सिलिङ गरेर पनि छैन।
अवस्था यही हो भने केही वर्षपछि एक विद्यार्थी एक बेन्च नहोलान् भन्न सकिने अवस्था छैन बिस्तारै।
एकदम अवश्य अवस्था यो आइसकेको छ। यसलाई राज्य पक्ष सरकारको सजग हुनुपर्छ, यसको बारे एनालाइसिस गर्नु सक्नुपर्छ, छलफल गर्नुपर्छ र निराकरण कि निकास दिने भने त तपाईँ हामीले होइन नि, हामीले एउटा सुझावको रूपमा मात्र हामीले चाहिँ सरकारलाई सुझावको रूपमा राय दिने हो।
हजुर,
तर
हजुर, जस्तो यो विषयमा विश्लेषण अर्को के पनि गरेको छ भने एउटा जस्तो नेपालको शिक्षा छ, हाम्रो नेपालको सन्दर्भमा हाम्रो विद्यार्थीहरूले आर्जन गरेको शिक्षा एउटा समय सापेक्ष भएन, परिष्कृत भएन, एउटा परम्परागत शैलीमा नै एउटा केन्द्रित रहेर शिक्षण सिकाइ क्रियाकलाप गर्न थालियो।
परम्परागत
तसर्थ विद्यार्थीहरू एउटा बेरोजगारी मात्रै भए, एउटा उत्पादनमुखी भनौँ, एउटा आफै केही अवसर सिर्जना गर्न सक्ने भएनन् भन्ने पनि निष्कर्ष निकालिएको छ। के भन्नुहुन्छ यसमा?
अवश्य एकदम। अब अहिलेको के छ भन्नुहुन्छ भने नेपालको शिक्षा प्रणाली भने बेरोजगारी सिर्जना गर्ने काम भएको छ हो।
हो,
तपाईँले देख्नु भएको छ धेरै तपाईँ एजुकेटेड छन्, तर आज धेरैले ब्याचलर गरेका छन्, मास्टर्स गरेका छन्, एमफिल पिएचडी गरेका छन्, हातमा सर्टिफिकेट छन्, एउटा ब्यागमा त्यो सर्टिफिकेट बोकेर ठाउँ ठाउँ धाइराखेका छन्, तर योग्यता अनुसारको जब पनि पाएको छैन।
हातमा सर्टिफिकेट छ तर रोजगारी छैन।
त्यो एउटा पढे लेखेका मान्छेका लागि एउटा चिन्ता र एउटा पीडा त हो नि। भने यो शिक्षा कस्तो हो भने सैद्धान्तिक रूपमा, कि सैद्धान्तिक रूपमा मात्र तपाईँको यो शिक्षा प्रणाली लागू भयो, यसले बेरोजगार बढाइरहेछ होइन। सर्टिफिकेट छ, प्रयोगात्मक भएन।
सैद्धान्तिक भयो, प्रयोगात्मक भएन।
आज होइन, मैले कुनै इतिहासको पनि विरोध गरे होइन, इतिहास हुनुपर्छ, तर अब हामीले इतिहासको त अध्ययन त गर्नुपर्छ, तर सधैँ इतिहासै पढेर रटेर मात्र तपाईँको चाहिँ शैक्षिक गुणस्तर वृद्धि हुँदैन नि हो। जस्तो आज हामी ठुल्ठुला तपाईँको चाहिँ फल्लाको विभिन्न विद्वानहरूको या विभिन्न चाहिँ राजनेताको विभिन्न तपाईँको चाहिँ योद्धाको हामी जीवनी पढ्छौँ, त्यो ठिक छ, तर त्यो नै सफिसियन्ट त होइन नि त। प्राविधिक आजको युग भने प्राविधिक युग हो, आजको युग भने व्यवहारिक व्यावसायिक युग हो। हामीले पढेको एजुकेसन हामी जुनसुकै ठाउँ पनि सदुपयोग गर्नु, हाम्रो डिमान्ड बढोस् न, ए यो विद्यार्थीहरूको यो शिक्षा पढाएको छ, यो विषय पढेको छ, यसलाई हामीले आफूप्रति आकर्षित गर्नुपर्छ भन्ने अन्य तपाईँको चाहिँ विभिन्न तपाईँको उद्योग धन्दा सञ्चालन गर्ने या विभिन्न एजेन्सीहरू विभिन्न ठाउँहरू डिमान्ड स्वतः आउनुपर्ने कि खोजी खोजी गर्नुभन्दा अरूले कल गर्नुपर्ने, इन्भाइट गर्नुपर्ने हुनुपर्ने हो। तर यसले के छ भने बेरोजगारीमाथि बेरोजगारी बढाउने काम गरिरहेको छ यसले। यो घटाउनुको सट्टा बेरोजगारी बढ्दैछ। किनभने अब यो हेर्नुहोस् न, यो तपाईँको सामान्य सैद्धान्तिक रूपमा यो जीवनी पढेर इतिहास पढेर मात्र हुँदैन, अध्ययन गर्नुपर्छ, तर त्यो नै सफिसियन्ट होइन। युग सुहाउँदो किसिमको शिक्षा आज मैले जहिले पनि भन्छु, आज करिब एडभान्स कन्ट्रीको कुरा गर्ने हो भने त्यहाँको सानो बच्चा र हाम्रो बच्चाको तुलना गरौँ न त होइन, उहाँहरूको चाहिँ एउटा कस्तो चिन्तन छ कि एउटा इनोभेसन है, के कुराहरू पत्ता लगाइराखे, नयाँ नयाँ कुरा इन्क्वायरी फाइन्ड आउट गरिरहेछन् हेर्नुहोस् होइन, उनीहरूको सोच भने हेर्नुहोस् त होइन, क्युरियोसिटी होइन, तपाईँको रकेट कसरी बनाउने अथवा प्रविधिमा यसो गर्न पाए हुन्थ्यो भन्ने किसिमको एउटा त्यो किसिमको चाहिँ सोचको क्रिएसन भइराखेको हुन्छ भने हामीतिर यस्तो पनि छैन, देखिया पनि छैन।
एउटा क्युरियोसिटी भनौँ, एउटा बौद्धिक क्षमता हो। हजुर
त्यसैले शिक्षा प्रणाली सबैभन्दा यसलाई चाहिँ चेन्ज गरेर समय सापेक्ष अनुसार यसलाई परिवर्तन र परिमार्जित गर्न सक्यौँ भने सम्भवतः जो बाहिरिने क्रम छ यसलाई चाहिँ रोक्नुपर्छ। र यसका लागि यति मात्र होइन, जस्तो राज्यले यसलाई चाहिँ निराकरण गर्नका लागि विभिन्न गोष्ठीहरू, सेमिनारहरू, छलफलहरू, जस्तो स्थानीय सरकारदेखि प्रदेश सरकार, प्रदेश सरकार, सङ्घीय सरकारका बीचमा कोअर्डिनेसन हुनुपर्ने, छलफल हुनुपर्ने गऱ्यौँ भने सम्भवतः केही होला। तर दुर्भाग्य के छ भने, यहाँलाई मैले क्लियर पार्नै पर्छ, दुर्भाग्य के छ भने नेपालमा यो चाहिँ देखिया छैन कि यो कुनै पनि देशको विकासको आधार भने त एजुकेसन हो होइन।
हजुर, प्लिज।
एजुकेसनले नै धेरै कुरा चेन्ज ल्याउँछ। एजुकेसनभित्र नै अन्य सिस्टमहरू छन्, अरू सिस्टमलाई चलाउने भने त एजुकेसन सिस्टम हो नि त होइन, मेरुदण्ड भने त शिक्षा हो।
विकास र परिवर्तनको मेरुदण्ड भन्छ हो,
तर यहाँ के छ भन्दा कुनै बहसै छैन, कुनै छलफलै छैन होइन। यो छलफल बहस नहुनु भने हाम्रो लागि दुर्भाग्य हो। आज तपाईँ जस्तो मैले अस्ति एउटा आर्टिकल पढाएको थिएँ, तपाईँ चाइनाको कुरा गर्नुहुन्छ, युएसको कुरा गर्नुहुन्छ, युकेको कुरा गर्नुहुन्छ, तपाईँको चाहिँ जापानको कुरा गर्ने हो भने मैले धेरैचोटि भने तपाईँको कुनै एउटा रिजल्ट चाहिँ अलिक कम आयो, सोचे जस्तो भएन भने त्यहाँ तुरन्त इमिडिएटली तपाईँको चाहिँ छलफल हुन्छ, विज्ञहरू राखेर, प्रतिनिधिहरू राखेर, जनप्रतिनिधिहरू राखेर ठुलो बहस हुन्छ। जबसम्म त्यो तपाईँको चाहिँ निष्कर्ष निकालिँदैन तबसम्म टुङ्गिँदैन कि त्यो कार्यान्वयन हुन्छ त्यहाँ। तर यहाँ के छ भन्नुहुन्छ भने यो रिजल्ट किन खस्क्यो, बाहिर किन गइरहेछन्, स्कुल किन छोड्दैछन्, छोड्नेको दर किन बढिरहेछ, यो बारे कुनै छलफल र एउटा तपाईँको चाहिँ अध्ययन र अनुसन्धान चाहिँ हुन सकेन।
अध्ययन अनुसन्धान भन्ने कुरा हो।
किनभने अध्ययन र अनुसन्धानको क्षेत्र नै हाम्रो के भयो त कमजोर भयो। यही कमजोरका कारणले आज हाम्रा विद्यार्थी भाइ बहिनीहरू तपाईँको चाहिँ चाहेर पनि बस्न राखिरहेका छैनन्, यो बाध्यता छ। अब अवस्था पनि त्यस्तै छ। कस्तो छ भने जबसम्म हामी रोजगारमूलक कार्यक्रम ल्याउन सक्नुपर्ने, स्वरोजगारमूलक दिन सक्नुपर्ने, यो नभएको कारणले मान्छेमा एउटा के हुन्छ, फ्रस्ट्रेसन हुन्छ होइन। तर त्यहाँ गएर धेरै राम्रो छ भने पनि मैले होइन, तर जाने क्रम त छ नि त होइन।
एकदम
त्यहाँ पनि दुखित छन्, कतिपय सोचे जस्तो भएको छैन, बिचराहरू विद्यार्थीहरू पीडित छन्, धेरै राम्रो पनि गरेर होलान्, तर हाम्रा लागि त राम्रो त होइन नि त होइन।
हो।
यति सुन्दर देश, धेरै सम्भावना छ होइन, गऱ्यो भने के छ र असम्भव, एभ्रिथिङ is possible भन्छु म जहिले कुरा। तर यो नभएको कारणले भोलिका दिनमा यसलाई नियन्त्रण गर्न सकेन, रोकथाम गर्न सकेन भने म त के देख्छु भने देशका विभिन्न युनिभर्सिटी कलेजहरूमा हामी केवल बेन्च मात्र, डेस्क मात्र देख्नेछौँ। त्यसकारण सजग हुनुपर्छ।
जस्तो यहाँले यो बिचमा एउटा विद्यार्थी असफल हुनुको पछाडि यहाँले एउटा परिष्कृत शिक्षा भनौँ, एउटा युग सुहाउँदो र एउटा प्रयोगात्मक शिक्षाको कुरा निकाल्नुभयो। यो सँगै हाम्रो एउटा ऐश्वर्या मल्टिपल क्याम्पसको कुरा गर्ने हो भने यहाँ क्याम्पस प्रमुख हुनुहुन्छ, त्यहाँका विद्यार्थीहरू कतिले आफ्नो भविष्य नेपालमा देख्लान्? त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ, टिचिङ इन्भाइरोमेन्ट, लर्निङ इन्भाइरोमेन्ट?
होइन होइन, अब एउटा कुरा के छ भने ऐश्वर्य एज अ क्याम्पस चिफ, ऐश्वर्यमा म क्याम्पस चिफ छु र मैले सबै कुराहरू धेरै राम्रो छ भन्ने पनि होइन, कमी कमजोरी छन्। तर कुरा ऐश्वर्यको मात्र नभएर समग्र मैले देशको बारे बोले हो। तर तपाईँले जस्तो कलेजमा
जस्तो हामीलाई कति थाहा हुन्छ भने हामीलाई समस्या थाहा हुन्छ, समाधानको उपाय पनि थाहा हुन्छ, तर व्यवहारमा लागू गर्दैनौँ।
छ एकदम होइन, अब
एउटा मन्तव्य र गन्तव्यको तालमेल कहिलेका मिल्दिँदैन पनि हाम्रो।
अवश्य
तसर्थ हाम्रो एमसीको अवस्था के छ अहिले?
होइन, एमसीमा के छ भने त्यहाँ पनि जाने क्रम छ, गइरहेछन् है।
हो,
तर के छ भने एज अ एडमिनिस्ट्रेटर त्यो क्षेत्र, यो त्यो संस्थाबाट प्रमुखको नाताले हाम्रो टिमले हामीले कतिपय विद्यार्थीहरूलाई जो रनिङ लेटर लगिराखेका हुन्छन् नि, त्यो साइन गर्नुभन्दा अगाडि चाहिँ म चाहिँ सम्झाउँछु है, बुझाइरहेको हुन्छु। एउटा क्याम्पस एउटा अभिभावकको नाताले कुरा यसरीको मात्र नभइकन जो पनि कहाँ जाँदैछौ, फल्ना देश फल्ना ठाउँ जाँदैछु भने मैले चाहिँ ऐश्वर्यभित्रका हुन् या बाहिरका हुन्, मेरो सम्पर्कमा आएलाई होइन सम्भावना यही छ चाहिँ म भनिरहेको हुन्छु होइन। जस्तो ऐश्वर्यकै कुरा तपाईँले जो भन्नुभयो भने जाने क्रम चाहिँ छ, तर अरूको दाँजोमा कम चाहिँ देखिया छ।
हजुर,
हामी काउन्सिलिङ गर्छौँ भनिरहेको हुन्छौँ होइन, जस्तो हामी केही इक्जाम्पल पनि दिन्छौँ, त्यहाँ जाने बित्तिकै सबै कुरा राम्रो हुन्छ भन्ने पनि होइन होइन। कतिपय धेरै दुखित पीडित भएका पनि छन्, कतिपय तपाईँको चाहिँ गएका एउटा बाकस पनि आएको अवस्था देखिराख्नु भएको छ।
हो, हजुर,
योभन्दा हामी नेपालीका लागि दुःख पीडा के हुन नै सक्छ र होइन, त्यो पनि अवस्था देखिया छ। यसरी हामी विद्यार्थीलाई भन्छौँ यहीँ पनि सम्भावना छ, चेन्ज हुन्छ र यसलाई चेन्ज गर्नु पनि सक्नुपर्छ। तर यसो क्रममा जुन रेसियो गत वर्ष थियो अहिले चाहिँ अलिक कम चाहिँ आएको, हल्का कम चाहिँ देखिया छ, जान गइरहेछन् त्यहाँ पनि।
हजुर। जस्तो यो बिचमा एउटा नेपालका प्राय सबै विश्वविद्यालय र मातहतका क्याम्पसलाई लाग्ने आरोप के हो भने एउटा बेरोजगारी उत्पन्न गर्ने थलो मात्रै भयो भनेर आक्षेप लाइन्छ, प्रहार गरिन्छ। यो कतिको चित्त दुखाइ हुन्छ? एउटा असफल भए भन्ने महसुस हुन्छ यहाँलाई कहिलेकाहीँ यति प्रहार गर्दै गर्दा?
होइन, एउटा कुरो के छ भन्नुहुन्छ भने जस्तो बेरोजगारी जन्माउने थलो मात्र भयो भन्ने कुरा जो आयो नि, म त सबै त्यसमा धेरै कुरा सहमत त छैन, के हदसम्म म पार्सियल्ली सहमत हुँला।
हो,
अब त्यो कलेजभन्दा पनि एउटा के हुन्छ, मैले अघि भने नि, हामीले चाहिँ फ्यामिली आमा बुवा प्यारेन्ट्सहरूको त्यो घरको निगरानी के छ त्यो कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ। तर त्यो स्कुल कलेज आफ्नो ठाउँमा छ, केही कमी कमजोरी गार्जनको पनि छ त्यहाँ। कतिपय विद्यार्थीहरू मेरो दायित्व पढ्नुपर्छ र मैले पढ्नुपर्छ, सम्भावना यही छ भन्दा पनि तपाईँको के छ भने लहै लहैमा लागेर क्लास नलिने, नपढिदिने र नपढ्ने भएको कारणले अब बेरोजगार त भयो त होइन।
हो, एउटा उच्छृङ्खल भइदिने, हो,
जस्तो तपाईँ यो ठाउँमा हुनुहुन्छ, तपाईँ दक्ष हुनुहुन्छ, योग्य हुनुहुन्छ, यो ठाउँमा सफल भइराख्नु भएको छ नि त, कम्तीमा एजुकेसन त हुनु पर्यो नि। अब यो कतिपयमा एउटा फेसन के छ भने भर्ना गर्ने नपढ्दैन। अब एउटा कुरा एडमिसन गरेर क्लास लिएन पढ्दैन भने त बेरोजगार त भइयो नि त होइन, पढ्नु त पर्यो नि त होइन। तर त्यो पनि भइरहेको छैन। समग्र मैले सबै ठाउँको कुरा गरेँ, पढ्दा हुँदैनन्, छोडिदिया हुन्छन्। अब त्यसले एउटा बेरोजगारी सिर्जना भयो। एकातिर देशकै समस्या छ, एकातिर बाहिरी क्रम बढी छ भने एकातिर भर्ना भएका पनि नपढिदिने र त्यही घुमिराख्ने हो भने त बेरोजगारीमाथि बेरोजगारी थपियो नि त। त्यसकारण यसका लागि सजग आफै, यसका लागि एज अ क्याम्पसका गुरुहरूले हामीले गर्नुपर्ने दायित्व हामी त चाहिँ सम्झाएर हुन्छौँ, बुझाइरहेको हुन्छौँ भने कतिपय कुराहरू गार्जनले पनि काउन्सिलिङ गर्नुपर्छ, बुझाउन सक्नुपर्छ।
आफ्नो असफलताको मार्ग आफै कोरिरहेका छन्। हो,
र अब त्यो लेभलको कलेज पढ्ने विद्यार्थी म am I right or wrong त्यो छुट्याउन सक्ने क्षमता पनि त हुनु पऱ्यो नि त।
यस,
यो तल्लो क्लासको हो र सानो क्लासकोलाई अब सम्झाउँ बुझाउँ भन्दा पनि अब त्यो लेभल भने त मैले के गर्दा राम्रो होला त होइन होइन, त्यो भयो।
आफ्नो डिसिजन आफै लग्न सक्ने होइन, त्यो उमेर हो।
अर्को कुरा मैले थप्नुपर्ने हुन्छ, अर्को कुरा के छ भने अब एउटा कुरा हामीसँग मोरल एजुकेसन पनि भएन क्या होइन, हामीसँग संस्कारयुक्त शिक्षा पनि देखिएन अहिले पछिल्लो समय। मैले अस्ति एउटा मिडियामा पनि बोलेको थिएँ होइन। अब के छ भन्दाखेरि एउटा चेन अफ कमान्ड पनि रहेन होइन।
होइन, गुरुको दायित्व के हो, शिष्यको दायित्व के हो, शिष्यले कुन किसिमले गुरुप्रति व्यवहार गर्नुपर्छ, त्यसमा पनि अलिक ग्याप छ र त्योभन्दा अलिक विद्यार्थी टाढा पनि देखिए, होइन। अब यो भने एकातिर के छ भन्दाखेरि यो विकृति विसङ्गति र अर्कोतिर जो हाम्रो चाहिँ एउटा पाठ्यक्रममा मोरल एजुकेसन थियो त्यो हटाउनु पनि एक किसिमको हो कि जस्तो मैले मेरो इन्डिभिजुअल सोच हो यो। त्यो नैतिक शिक्षा सायद तपाईँहरूले पढ्नुभयो कि पढ्नु भएन, एउटा नैतिक शिक्षा थियो।
हो,
अब यो किसिमले के थियो भने बच्चाहरूलाई क्रिएटिभ बनाउने, आध्यात्मिक बनाउने, पोजिटिभ सोचको विकास गराउने, के गरौँ भन्ने देशभक्ति, होइन, देशप्रति चिन्तित, देशप्रतिको माया, राष्ट्रियताप्रतिको सद्भाव माया बढाउने काम ती विषयहरूले गरेको थियो। एकातिर त्यो हटाइएको छ, अर्कोतर्फ कतिपय विकृति विसङ्गति यी लगायतका विविध कुराहरू छन्, होइन, यो तपाईँहरूलाई पनि थाहा छ। यसले गर्दा के छ भने बेरोजगारीमाथि बेरोजगार बढ्दै गइरहेछ, होइन। एकातिर देशको अवस्था यो छ भने अर्कोतर्फ स्वयं आफ्नै कारणले पनि यसरी चाहिँ बेरोजगार हुनुपर्ने र शिक्षा लिनबाट वञ्चित भएको अवस्था यो चाहिँ मैले देखिरहेको छु।
हजुर। जस्तो अर्को महत्त्वपूर्ण कुरा के छ भने यो क्याम्पसहरूमा स्कुल लेभल भन्दा पनि क्याम्पसमा आएर विद्यार्थी अलिकति अराजक भइदिने, अलिकति अनैतिक भइदिने, आफ्नो जिम्मेवारीबाट पछाडि हटिदिने कारण के पनि पाइएको छ भने क्याम्पसमा हुने राजनीति, यसलाई कतिको स्वीकार गर्नुहुन्छ?
होइन, यो
क्याम्पसमा राजनीति नगर्दा कतिको उपयुक्त होला?
होइन, अब एउटा कुरा सही भन्नुभयो तपाईँले, यो भने अब नेसनल इन्टरनेसनल रूपमा कलेज भन्ने बित्तिकै राजनीति गर्नुपर्छ भन्ने हो।
राजनीति गर्नै पर्ने।
तर अब त्यो राजनीतिमा पनि परिभाषा नै एउटा के गलत व्याख्या भइसक्यो भने पोलिटिक्स गर्ने हो। तपाईँ यो पनि त पोलिटिक्स हो नि मिडिया क्षेत्रको। तपाईँ यदि कस्तो पोलिटिक्स हुन्छ भन्दाखेरि तपाईँमा मैले यो क्षेत्रमा अवसर पाएको छु र मिडिया क्षेत्रमा मैले अझ राम्रो गर्नुपर्छ र देशमा भएका विकृति विसङ्गतिका विरुद्ध मैले आवाज उठाउनुपर्छ, सत्य तथ्यमा मैले जानुपर्छ भन्ने तपाईँको पोलिटिक्स हो यो।
अफकोर्स हो,
जस्तो मेरो पोलिटिक्स पनि छ। पोलिटिक्स भने कुनै पार्टीको झन्डा समाउनु मात्र होइन।
एउटा धर्म आफ्नो हुने नै भयो।
या एक्ज्याक्टली मेरो पोलिटिक्स के हुन सक्छ भन्दाखेरि अबको 5 वर्षमा ऐश्वर्य बहुमुखी क्याम्पसलाई कहाँ पुगाउने त, होइन, एउटा संस्थाको कुरा गर्नुभयो तपाईँले।
हजुर, हो हो,
विद्यार्थीको पोलिटिक्स पनि के हो भने हामी पोलिटिक्स गरिसकेपछि कलेजलाई कसरी राम्रो गर्ने, क्याम्पस प्रशासनलाई कसरी राम्रो गर्ने, हामी विद्यार्थीहरू कसरी एकजुट हुने, देश र विकासको लागि कसरी हामीले चिन्तन गर्ने भन्ने किसिमको विकास हुनुपर्ने ठाउँमा यहाँले भने जस्तै के हो भन्दाखेरि होइन, कलेज भने त हामी धेरै ठुलो भइसक्यौँ, हामी धेरै यो भने राजनीति होइन, राजनीति गर्नुपर्छ, हामीले बोल्नुपर्छ, होइन।
त्यो त दादागिरी हुन थाल्यो त्यहाँ। हो, हजुर,
यता कदा यो विकृति नेपालमा बढी छ हेर्नुहोस् है, यहीँनिर छिमेकी देश छ भारत हाम्रो, होइन होइन, भारतमा छैन, छिमेकी देशहरू त्यति छैन।
हो, विशेष गरी क्याम्पसहरूभित्र अझै बेसी छ, जहाँ शैक्षिक थलोमा।
अब नेपालमा के छ भने कलेज भन्ने बित्तिकै पोलिटिक्स होइन, पोलिटिक्स गर्नुपर्छ, लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा स्वाभाविक हो, भातृ सङ्गठन हुन्छन्, तर भातृ सङ्गठनको उद्देश्य पनि के हुनुपर्छ, सकारात्मक हुनुपर्छ, होइन, फिडब्याकमूलक हुनुपर्छ। कलेजका लागि कसरी राम्रो गर्ने, गुणस्तरीय शिक्षा दिन कसरी गर्ने, बेरोजगारी कसरी हटाउने, बाहिर जान लागेका मान्छेलाई विद्यार्थीलाई कसरी कम गर्ने, यो त क्रिएटिभ टाइपको पनि त हुनु पर्यो नि त पोलिटिक्स। तर यो होइन कि तपाईँको चाहिँ ढुङ्गा मुढा विरोध तालाबन्दी योले कसैलाई चाहिँ फाइदा चाहिँ हुँदैन, न कलेजलाई हुन्छ न विद्यार्थीहरूका लागि हुनसक्छ। तर म पछिल्लो समय हाम्रो यो एउटा सिस्टम चाहिँ डेभलप के भइरहेको छ भने हजुरको विद्यार्थीहरू होइन यसरी यो ताला लाउनु हुँदैन, बन्द गर्नु, निकास ताला लगाउनु, बन्द गर्नु, गाली गर्नु, हडताल गर्नु मात्र निकास होइन, निकासको त संवाद हो नि त, होइन। जस्तो म देखिरहेको धेरै कलेजहरूमा विद्यार्थी सङ्गठनले सोभिउले क्रिएटिभ काम पनि गरिरहेछन् नि, होइन। जस्तो म कतिपय ठाउँमा तपाईँको चाहिँ पार्लियामेन्ट्री सिस्टममा कसरी जाने, त्यस्तै गरी तपाईँको चाहिँ यो के अरे अरू के छन् भन्दाखेरि क्वालिटी एजुकेसन वृद्धि गर्न के कस्तो किसिमको चाहिँ प्रक्रिया अपनाउने, कस्तो किसिमको पाठ्यक्रम राख्ने, अबको अहिलेको युग सुहाउँदो पाठ्यक्रम के हुनसक्छ, या होइन भोटिङ राइटलाई कसरी सदुपयोग गर्ने, कसरी साक्षरता दर बढाउने, यी धेरै विविध कुराहरू विद्यार्थी सङ्गठनको दायित्व पनि त हो नि।
हजुर, जस्तो भोटिङ राइटलाई कसरी उपयोग गर्ने, हो हो, हजुर, हो हो, हजुर,
तर नेपालको अवस्था हेर्ने हो भने यो सबभन्दा साउथ एसियन कन्ट्रीहरूमा यो बढी नेपालमा देखिया छ।
एकदम
मेरो एनालाइसिस म रङ होला होइन, तर यो बढी देखिया छ।
होइन, you're right. हजुर,
यहाँ के छ भने पास इन्टर पास हुने भने पोलिटिक्स गर्नुपर्छ, तर पोलिटिक्सलाई पनि सकारात्मक रूपले जाने हो भने त होइन छैन।
त्यसपछि म अध्ययन गर्नुपर्छ भन्ने मार्ग बिर्सिन्छ विद्यार्थीले।
होइन, तपाईँलाई म एउटा प्रश्न गरेँ, जस्तो म कसैलाई मैले इन्डिकेट गर्न खोजेँ होइन, मैले एउटा यो पब्लिक क्याम्पसको केन्द्रीय उपाध्यक्ष भएको नाताले विभिन्न ठाउँमा बुझ्ने र कुरा सुन्ने गर्दाखेरि के भइरहेछ भने पोलिटिक्स मात्र हामी राजनीति गर्नु भर्ना हुनु भएर राजनीति मात्र गर्नुपर्छ, हामीले क्याम्पसका समस्या मात्र उजागर गर्नुपर्छ, उठाउनुपर्छ, र जो ती व्यक्ति छन् जो क्लास कहिले लिँदैनन्, कहिले पढ्दैनन्, उहाँको रिजल्ट हेर्नुहोस् न एकचोटि।
उहाँको जो नतिजा आउँछ, नतिजामा सोचे जस्तो उहाँले कहिले पाउनु भएको छैन ती भाइ बहिनीहरूले।
नेभर हो।
हो, चाहे त्यो मेचीदेखि महाकालीको तपाईँ रेसियो हेर्ने हो भने ती पोलिटिक्स गर्ने भाइ बहिनीहरू होइन, जो त्यो किसिमको पोलिटिक्स जो भइरहेछ नि होइन, त्यहाँ के छ भने त्यो नतिजा हेर्दाखेरि त्यो जब हामी हेर्छौँ नि नतिजा एनालाइसिस जब गर्छौँ भन्दा पक्कै नै उहाँले सोचे जस्तो पाउनुहुन्न।
हो हो हजुर,
हेर्नुहोस् त्यो के छ भन्दाखेरि त्यो नेग्लिजेन्सी हो नि त, लापरवाही त हो नि त होइन। त्यो लापरवाही भएको कारण त्यसको असर त लाइफमा पर्यो नि, किनभने फर्मल एजुकेसन त चाहिन्छ नि त। फर्मल एजुकेसन भएन भने खालि त्यो किताबी ज्ञानले रटेर मात्र भन्दा पनि हाम्रो एउटा पहिचान भने व्यावहारिक शिक्षा फर्मल एजुकेसन पनि हुनुपर्छ।
एउटा व्यावहारिक शिक्षा हो। हजुर,
र त्यो नै भएन भने पोलिटिक्स कसरी गर्नुहुन्छ? अब तपाईँलाई म भनिहालौँ, अबको पोलिटिक्स भने एजुकेटेडलाई नै छान्छन् अब पिपलले। हेर्नुहोस् अब मैले बुझेअनुसार है। त्यसकारण सबै विद्यार्थी जति पनि हामी पोलिटिक्स गर्छौँ भन्ने भाइ बहिनीहरू छन्, उहाँलाई मेरो सुझाव के छ भन्नुहुन्छ भने तपाईँहरू राजनीतिका साथसाथै रचनात्मक रूपले पोलिटिक्स गर्नुहोस्, संस्थाको विकासका लागि हातेमालो गर्नुहोस् र क्रिएटिभिटी बढाउनुहोस्, अध्ययनलाई प्राथमिकता दिनुहोस्, कन्टिन्युटी गर्नुहोस् र रेगुलर रूपमा म पढ्छु र पहिलो मेरो म यो यहाँको यो कलेजको विद्यार्थी हुँ र मैले पढ्नुपर्छ र मेरो दायित्व यो भन्ने सोचले जाने हो भने उहाँहरू पक्कै सफलताको सिँढीमा पुग्न सक्छ।
आफ्नो अध्ययनलाई चाहिँ प्राथमिकता दिनुहोस्। हजुर हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद। अहिले समय सकिएको छ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मनमा लागेको कुराहरू दिने अवसर दिनुभयो। हाम्रो एमडी सर, जनकराज सर, तपाईँ लगायत तपाईँको टिमलाई मेरो व्यक्तिगत तर्फबाट र ऐश्वर्य भौमिक क्याम्पसको तर्फबाट यस राष्ट्रिय टेलिभिजनको सफलताको कामना गर्छु। धन्यवाद। हस्।
हजुर, आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो कैलालीको धनगढीमा रहेको प्रतिष्ठितसँग एउटा उत्कृष्ट क्याम्पसको रूपमा स्थापित भइसकेको ऐश्वर्य मल्टिपल क्याम्पसका क्याम्पस प्रमुख धर्मदेव भट्ट। विशेष गरी आज हामीले उहाँसँग क्याम्पसमा भएका शैक्षिक गतिविधि सँगसँगै पछिल्लो समयको शैक्षिक परिवेशमा नै हामी विशेष केन्द्रित रहेर उहाँसँग संवाद गर्ने प्रयास गरेका छौँ। अहिले पनि कार्यक्रमको निर्धारित समयावधि सकिएको छ। सम्पूर्ण टिभी टुडे युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।